यस ऐतिहासिक तेस्रो राष्ट्रिय सम्मेलनबाट निर्वाचित नवनिर्वाचित हाम्रो कार्य समितिलाई एवं पूर्व बैठकका उपाध्यक्ष लगायत हाम्रो पार्टीका आदरणीय नेता कमरेडहरू र यहाँ उपस्थित सम्पूर्ण केन्द्रीय समितिको तर्फबाट सम्पूर्ण केन्द्रीय समिति सदस्यहरूलाई मेरो तर्फबाट र आइसिएन नेपालको तर्फबाट हार्दिक क्रान्तिकारी अभिवादन गर्न चाहन्छु। ऐतिहासिक तेस्रो राष्ट्रिय सम्मेलनको सन्दर्भमा हामीले तयारीको क्रममा विभिन्न ठाउँमा, विभिन्न जिल्लाहरूमा, विभिन्न प्रदेशमा जाँदै गर्दाखेरि धेरै साथीहरूले ऊर्जा दिनुभयो, धेरै साथीहरूले हौसला दिनुभयो र हामी यहाँसम्म आइपुग्न सफल भएका छौँ। यस सन्दर्भमा म यो अभियानलाई, यो अहिलेसम्मको उपलब्धिहरूलाई महत्त्वपूर्ण स्थान पुर्याउन महत्त्वपूर्ण योगदान गर्ने महान शहीदहरूलाई सम्झिन चाहन्छु, जसको योगदानको कारणले हामी यहाँ छौँ। महान शहीदहरू महानै हुन्छन्, महान शहीदहरूको योगदानले गर्दाखेरि अहिले हामी यहाँ छौँ। यसै सन्दर्भमा हाम्रो सङ्गठनका संस्थापकदेखि संस्थापक अध्यक्ष, अहिले हाम्रो पार्टीका सुप्रिमो आदरणीय अध्यक्ष प्रचण्डले स्थापना गरेको सङ्गठन विभिन्न कालखण्डमा विभिन्न राजनीति सधैँ विभिन्न कालखण्डका अध्यक्ष कमरेडहरू गणेशमान गुरुङ, गिरिराजमणि पोखरेल, आरसी शर्मा विज्ञान, रामप्रसाद सापकोटा तिर्सिका हुँदै अहिले निवर्तमान अध्यक्ष सुबोध राज नेपालीलाई म गहिरोसँग स्मरण गर्न चाहन्छु। उहाँले यहाँ सङ्गठनमा दिएको त्याग, तपस्या र बलिदानले गर्दाखेरि हामी यहाँ छौँ। उहाँहरूको, हाम्रो अभिभावकहरूको बाट शिक्षा लिँदै उहाँहरूबाट हामीले सल्लाह लिँदै हाम्रो सङ्गठनलाई अगाडि बढाउनु पर्नेछ अनि जुझारु बनाउनु पर्नेछ। अहिले यो राष्ट्रिय सम्मेलनले दिएको र अनुमोदन गरेका एजेन्डाहरू हामीले नारा घोषणा गरेका छौँ। उद्यमशीलता, मनोपरिवर्तन, स्वरोजगारदेखि युवा आन्दोलन, सुशासन, सामाजिक न्याय र समृद्धिका लागि आज बेलुका भन्ने समाजवादको नारा समेत हामीले समेटेका छौँ। यो नारालाई अगाडि बढाउनको निमित्त हामीले हाम्रा कार्यक्रमहरू बनाउनु पर्नेछ। हामी कार्यक्रमहरूलाई व्यवस्थापकीय रूपमा सम्पन्न गर्न धेरै चापमा छौँ। होइन, शारीरिक रूपमा, मानसिक रूपमा म तपाईँहरूसँग धेरै कुरा गर्न सक्दैनौँ। हामी यो चापको बिचमा छौँ। त्यस कारणले म तपाईँहरूको मत मनैदेखि सम्मान गरेर तपाईँहरू जुन यो लिस्टमा अध्यक्षको पदमा 13 जना हुनुहुन्थ्यो, हामी 12 जनाले समर्थन गरेर म यो ठाउँमा छु। तपाईँहरू सबैलाई म मनैदेखि सम्मान गर्न चाहन्छु, मनैदेखि धन्यवाद दिन चाहन्छु र तपाईँहरूलाई कहिले पनि मैले तपाईँहरूसँग कहिले पनि मैले यो हिजोको प्रतिस्पर्धाको टुस राख्ने छैन। तपाईँहरू हामी सबै एउटा एकताको सन्देश र हाम्रो सुप्रिमोले घोषणा गरेको सेना सङ्गठनको जुन हो, जुन मर्म हो, उत्तराधिकारी सङ्गठनको जुन मर्म हो, त्यसलाई आत्मसात गर्नेछौँ। जुन सेना सङ्गठनमा विभाजन हुनु हुँदैन, यसमा फ्यासन आउनु हुँदैन, विभाजन नगर्नुहोस्। तपाईँहरू सबै सर्वसम्मत भएर आउनुहोस्। हाम्रो सर्वोच्च कमान्डरले आदेश गरेपछि हामी सर्वसम्मतको दिशामा गयौँ र सर्वसम्मत नेतृत्व छानियो। अब हामीले सर्वसम्मत ढङ्गले नै सबै एजेन्डाहरू, सबैका भावनाहरू समेटेर जानेछौँ। केही अन्तर्गत समस्याहरू छन्, केही प्राविधिक समस्याहरू पनि छन् जुन कमिटी गठनमा अहिले देखिएका छन्। केही साथीहरूले आफ्नो अब्जेक्सन पनि राख्नुभएको छ। हामीले केही समयको होमवर्कपछि तिनी अब्जेक्सनहरूलाई पनि सम्बोधन गर्नेछौँ। यस कारणले तपाईँहरू कोही साथीहरू पनि निराश हुन, कोही साथीहरू पनि उत्तेजित हुन, आवेगमा आउन जरुरी छैन। तपाईँहरू सबैको कमिटी छ। जिम्मा लिन चाहने साथीहरूलाई जिम्मा दिने वार्ता प्रतिबद्धता पनि गर्न चाहन्छु। तर यो समयमा पद मात्रै लिन खोज्ने, पद लिएर काम नगर्ने साथीहरूलाई चाहिँ मैले यहीँबाट भन्न चाहन्छु, तपाईँहरूलाई त्यो पद मात्रै एउटा सोच छैन। तेस्रो राष्ट्रिय सम्मेलनले त्यो म्यान्डेट पनि दिएको होइन। तेस्रो राष्ट्रिय सम्मेलनले दिएको म्यान्डेट सेना सङ्गठनको म्यान्डेट हो। सेनाको चिफको हिसाबले र यो सेना सङ्गठनमा पार्टीका नेताहरूको पनि त्यत्तिकै महत्त्वपूर्ण भूमिका हुन्छ। पार्न खकुराल।
यस्तो गर्नु त, यसको भाउजूले लगाइदिनु गर्छु क्या। हेर्नु भाइकोबाट के।